प्रधानमन्त्री बालेन्द्र शाहले 32औं पटक सगरमाथाको सफल आरोहण गरेका कामिरिता शेर्पा र 11औं पटक सगरमाथा आरोहण गर्ने लाक्पा शेर्पालाई बधाई दिएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत प्रधानमन्त्री शाहले आरोहीहरूको यो सर्वोच्च सफलताले नेपालको पर्वतीय पर्यटनलाई अझ विश्वसनीय, गौरवपूर्ण र आकर्षक बनाउँदै अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचानलाई अझ उज्यालो बनाउने विश्वास लिएको बताएका हुन्। शेर्पाले आइतबार बिहान 10 बजेर 12 मिनेटमा सगरमाथाको 32औं पटक सफल आरोहण गर्दै आफ्नै विश्व कीर्तिमान पुनः नवीकरण गरेका हुन्। विश्वको सर्वोच्च शिखर सगरमाथा केवल एउटा भौगोलिक उचाइको अवयव मात्रै होइन, नेपालको आत्मसम्मान, साहस, धैर्य र हिमाली सभ्यताको सर्वोच्च प्रतीक हो। यही गौरवशाली हिमालमाथि आज नेपाली आरोहीहरूले पुनः इतिहास लेखेका छन्, प्रधानमन्त्रीले भनेका छन्। साथै माउन्टेन क्वीनका रूपमा परिचित लाक्पा शेर्पाले आजै बिहान 9 बजेर 30 मिनेटमा 11औं पटक सगरमाथा आरोहण गर्दै महिला आरोही मध्ये सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने विश्व कीर्तिमान कायम गरेकी छन्। निरन्तरको अदम्य साहस, कठोर आत्मअनुशासन र कर्मप्रतिको इमान्दार समर्पणले मात्रै यस्तो ऐतिहासिक सफलता प्राप्त हुन सक्दछ, प्रधानमन्त्री शाहले भनेका छन्। खुसीको यो क्षणलाई सबैजनासँग साझा गर्दै दुवैजना आरोहीलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। नेपालको पर्वतारोहण इतिहासमा शेर्पा समुदायको योगदान असाधारण र अनुपम रहेको उनको भनाइ छ। हिमाललाई ईश्वर झैं पूजन गर्ने, जोखिमलाई जिम्मेवारीका रूपमा स्वीकार गर्ने र विश्वभरका आरोहीलाई सुरक्षित रूपमा शिखरसम्म पुर्याउने शेर्पाहरू वास्तवमै हिमालयका अदृश्य नायक भएको उल्लेख गर्दै प्रधानमन्त्री शाहले उनीहरूको साहस, ज्ञान र श्रम बिना हिमालको गौरव अधुरो रहने बताएका छन्। सम्पूर्ण नेपालीको तर्फबाट कामिरिता शेर्पा, लाक्पा शेर्पा तथा सम्पूर्ण आरोही शेर्पा समुदाय र पर्वतारोहण क्षेत्रमा समर्पित सबैप्रति हार्दिक बधाई तथा उच्च सम्मान व्यक्त गर्दछु, प्रधानमन्त्रीले भनेका छन्। सोलुखुम्बुको थामे गाउँका 56 वर्षीय शेर्पा आज बिहान 10 बजेर 12 मिनेटमा सगरमाथाको चुचुरोमा पुगेको पर्यटन विभागका निर्देशक हिमाल गौतमले बताएका छन्। एभरेस्ट म्यान पनि भनेर चिनिने शेर्पा पहिलो पटक सन् 1994मा विश्वको सर्वोच्च शिखरमा पुगेका थिए। 32औं पटक सफल आरोहणपछि कामिरिताको टोली आधार शिविरतर्फ ओर्लिने क्रममा रहेको सेभेन समिट ट्रेक्सले जनाएको छ। शेर्पाले सन् 2023 र सन् 2024मा एकै याममा दुई पटक सगरमाथा आरोहण गरेका थिए। यस्तै 11औं पटक सगरमाथा आरोहण गरेकी लाक्पाको नाममा महिला आरोही मध्ये सबैभन्दा धेरै पटक आरोहणको विश्व कीर्तिमान कायम गरेको पर्यटन विभागका निर्देशक गौतमले जानकारी दिएका छन्। सन् 1973मा सङ्खुवासभाको मकालु 2मा जन्मिएकी लाक्पा शेर्पाले नेपालको पर्वतारोहण इतिहासमा अर्को महत्वपूर्ण अध्याय थपेको गौतमले बताए। कामिरिताले 81 साल वैशाख 30 गते 30औं पटक अनि 10 दिनपछि 81 साल जेठ 9 गते 31औं पटक सगरमाथा आरोहण गर्दै सबैभन्दा धेरै पटक पाइला राख्ने संसारकै एक्लो आरोहीको विश्व रेकर्ड कायम गरेका थिए। दुई सन्तान र पत्नीसहित काठमाडौँमा बस्दै आएका कामिरिता 12 वर्षको उमेरदेखि हिमाल आरोहण क्षेत्रमा लागेका थिए। सोलुखुम्बुको थामेका कामिरिताले 24 वर्षको उमेरमा 2051 सालमा पहिलो पटक सगरमाथा आरोहण गरेका थिए। त्यस यता उनी सगरमाथा केटु, मनास्लु, लोत्से लगायतका 8000 अग्ला हिमाल 44 पटक उक्लिसकेका छन्। उनी पछि सर्वाधिक सगरमाथा आरोहण गर्ने अर्का आरोही खुम्बु पाङबोचेका पासाङ दावा पादावा शेर्पा छन्। उनले 27 पटकसम्म सगरमाथा आरोहण गरेका छन्। सगरमाथामा पहिलो पटक 72औं वर्ष अघि मानव पाइला पुगेको थियो। हालसम्म कम्तीमा 7000 आरोहीले 12,000 पटक सगरमाथा आरोहण गरेर सफलता हात पारेका छन् भने कम्तीमा 340 जनाले आरोहणका क्रममा ज्यान गुमाइसकेको अनुमान रहेको छ।